शुभ प्रभात, नमस्ते, जोजोलप्पा, छ्याजालो, प्याफुल्ला सबैलाई गुड मर्निङ। अहिले म कृष्ण मन्दिरको प्राङ्गणबाट आज जन्म पूर्णिमा, रक्षाबन्धन पनि र सोमबार पनि परेकोले धेरै भक्तजनहरू चाहिँ बाहिर मन्दिरमा पूजा गर्न निस्केको देखेछु। अहिले म चाहिँ ठिक्क पाटन दरबार स्क्वायरको प्राङ्गणमा छु। यहाँलाई म आज पाटनका केही ठाउँहरू, विशेष ठाउँहरू चाहिँ देखाउनेछु। म यहाँबाट यताबाट म आज सबै यहाँको एक दुईवटा मठ मन्दिरमा पुग्छु। पाटनमा आजको मेरो साथी हुनुहुन्छ निरजजी। कस्तो राम्रो पानी हेर्नुहोस्, कन्टिन्यू कस्तो मजाको पानी बगेछ हेर्नुहोस् न। कति नानु? म एउटा लिन्छु है नानु। कति रुपियाँ नानु? ल म चरालाई खुवाउने हो परिवारलाई। आहा हेर्नु ल, हेर्नुहोस् हेर्नुहोस्। ल आ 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 ल, कस्तो मजाले हातमै आयो क्या यो त। कति रुपियाँले नानीको? 20 रुपियाँ। ल ल ल, परेवालाई खुवाउने मजाले खाँदो रहेछ नि त। सर्किदिनुहोस्, सर्किदिनुहोस् त। बिहानको शीतल आनन्द। कस्तो राम्रो।
रामायण र महाभारतको विषयमा सबै दिइरहेको छ यसमा। हामीले यहाँ भित्र पनि कोरिरहेको छ। यो सबै आर्टहरू छ नि, यो महाभारत र रामायणको विषयमा यो
ए जति पनि यो चित्रकला कुँदेछ बोर्डरमा, त्यो महाभारत र रामायणको कथाहरूलाई लिएर चित्रमा अङ्कित गरेको छ होइन।
त्यो सबै रामायण महाभारत भित्र पनि छ अङ्कित गरेको कि
ए यो विषय चाहिँ मलाई थाहा थिएन, पहिलाबाट थाहा जाने भयो।
भित्र पनि छ त्यो विषय, महाभारत पनि छ
सबै यो जति भित्र छ राम्रोसँग हेऱ्यो भने चित्रमा चाहिँ पुरै कथा देखिँदो रहेछ। यो चाहिँ 21 गजुरको ढुङ्गाले बनेको कृष्ण मन्दिर, नेपालमा एउटै, नेपाल होइन संसारमै एउटा मात्रै मन्दिर जस्तो मन्दिर चाहिँ स्टोन ढुङ्गाले बनेको र 21 गजुर होइन, 21वटा गजुर छ एउटै मन्दिरमा।
कृष्ण
यसको विशेषता नै यो। पाटनभित्रको सङ्कटा मन्दिर, यो हिरण्य महाविहार देवी,
आराम। यसलाई सङ्कटमा यसलाई इलौ नदी भन्छ कि। ओहो गुड मर्निङ बस, मर्निङ मर्निङ
हिरण्य वर्ण महाविहार प्रवाह।
गुब्ले वही यो सङ्कट भगवान् सङ्कट भन्नु यो केदार केपी हुन्छ, यो केदा हो केपी थाहा, काठमाडौँ केपी हो कि निजामा ख काठमाडौँ केपी रहेछ निजाम
यो सङ्कटा मन्दिर
पनि भगवानको रूप पनि दुईटा रहेछ।
भगवान पुरुष भगवान
काठमाडौँको केटी रहेछ, यहाँ केटा रहेछ।
यस्तो सफा शान्त छ। यो चाहिँ हरिसिद्धि गणेश हो।
कमलादेव हाम्रो श्वेत गणेश छ।
तपाईँले गणेशको जुन सुँड देख्नुहुन्छ, जहिले पनि सुँड चाहिँ लेफ्टबाट राइट गएको हुन्छ र जुन गणेशको सुँड चाहिँ राइट टु लेफ्ट आउँछ त्यो गणेश चाहिँ हरिसिद्धि सिद्धि गणेश भन्छ। त्यो गणेशकोलाई चाहिँ अलिकति पुरा पूजापाठ गर्दा चाहिँ नियमपूर्वक पूजापाठ गऱ्यो भने तपाईँले सिद्धि प्राप्त गर्नुहुन्छ भन्ने मान्यता छ। किनभनेमा चाहिँ गणेशको सुँडलाई ख्याल गर्नुहोला, राइट टु लेफ्ट चाहिँ सिद्धि गणेश। धन्यवाद। एउटा फेमस टेम्पलमा पर्छ यो गोल्डन टेम्पल। यो पनि धेरै पुरानो मन्दिर हो, गोल्डन टेम्पल भन्ने गर्छ। यो चाहिँ बुद्धको बिहार भएकोमा पर्छ। बुद्धम शरणं गच्छामि, बुद्धम शरणं गच्छामि, बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि। जय बुद्ध। तारे माम गुरु। अब हामी भित्र यसलाई के मन्दिर भन्छ?
ए गोल्डन टेम्पल हिरण्यवर्ण महाविहार, हिरण्यवर्ण
ए गोल्डन टेम्पलको भित्र महाविहार, के महाविहार? ए हिरण्यवर्ण मेन महाविहार चाहिँ भित्र पर्दो रहेछ गोल्डन टेम्पलको। अघि हामी बाहिरको पार्टमा गयो भने भित्रको गोल्डन टेम्पलको मेन गोल्डन टेम्पल चाहिँ यो भाग पर्छ। कस्तो मजाको रहेछ नि त यो त। वज्र। विश्व शान्तिको लागि कामना गर्दै बुद्ध बिहारमा बत्ती बालिन्छ। यसरी बालेको बत्तीले सबैको मनमा शान्त होस्, सबै ठाउँमा उज्यालो होस्, सबैको राम्रो होस् भन्ने कामना गरिन्छ। साथसाथै आफ्नो पितृहरूको, आफ्नो परिवारको शुभको लागि पनि कामना गरिन्छ। बुद्धको आकृतिहरू
यो चाहिँ नि लिच्छवीकालीनको मूर्ति हो, लिच्छवीकालीनको एकदम पुरानो मन्दिर।
ला पुरानोमा
चारवटा छ, चारवटा कुनामा छ लिच्छवीकालीन। वज्रसिद्ध, वज्रसिद्ध यहीँ।
वज्रसिद्ध अनि यो
यो दीपाङ्कर।
दिपाङ्कर, दिपाङ्कर
लाइभ वइ, ठुकेन वइ।
माथि मोनास्ट्री जाने बाटो माथि मोनास्ट्री पनि रहेछ है। यो बिहारभित्र नै मोनास्ट्री रहेछ बुद्धको। यो गोल्डन टेम्पलको चारै कुनामा पनि मन्दिर रहेछ मञ्जुश्रीको। यो चाहिँ हाम्रो मञ्जुश्री, यो चाहिँ
आर्जु ए
तारा देवी, आर्जु देवी देवताहरूको चारैतिर छ यिनीहरू। निरजी, आजको शुभ बिहान चाहिँ धार्मिक के अरे वक है,
यो महाकाल
महाकाल देव गुजेश्वरी, यो गुजेश्वरीको मूर्ति, यो चाहिँ महाकाल।
गुजेश्वरी हो, गुजेश्वरी। यो महाकाल,
महाकाल तपाईँहरूलाई चाहिँ जाँड रक्सी छोड्न मन लाग्यो भने चाहिँ महाकालमा आएर छोड्ने चलन छ है। आफ्नो स्वास्थ्य पनि राम्रो हुने र उहाँको नाममा चाहिँ जाँड रक्सी चढाउने चढेर जाँड छोड्ने चलन छ। नो पर्मिसन प्लिज, माथि चाहिँ जान एलाउ छैन। यो पनि लोकेश्वर, लिच्छवीकालीन चार कुनामा लिच्छवीकालीन मन्दिर छ।
यो चाहिँ लोकेश्वर, आनन्द बिहानी लोकेश्वर, यो लोकेश्वर।
यो चाहिँ लोकेश्वर
यो पनि तारा, तारा।
ए विश्व शान्तिको कामना गर्दै अहिलेको हालको कोभिड-19 संक्रमण चाँडै मुक्त होस् अनि हाम्रो सबै पितृहरूले आशिष दिउन् भन्दै सबैले दीप प्रज्वलन गर्दै आफ्ना घरका सम्झनामा भगवानको आस्थामा यसरी दीप बालिने, बत्ती बाल्ने चलन छ बौद्ध मार्गीहरूको।
चार कुनामा चारवटा लोकेश्वर हो यो।
यस, यो चारवटा कुनाको यो अन्तिम लोकेश्वर। मैले तीन कुना देखाएँ, उता एउटा छुट्यो। यसरी अब हामी यहाँबाट फेरि बाहिर, यताबाट बाहिर निस्किन्छ होइन,
यताबाट
यतैबाट निस्किन्छ। ल हस्,
बन्द भएकोले यताबाट।
ओके।
भगवान शरण।
भगवान शरण। अरे माम
बोधिसत्व।
ए बोधिसत्व। पाटनमा धेरै बहालहरू छन्। त्यो बहालमध्ये यस्तो यो बहाल चाहिँ उहिले हाम्रो बाउ बराजुहरूले चाहिँ एउटा टोलमा बस्ने ठाउँ ठिक्क बिच खुल्ला ठाउँ चोक राखेर एउटा धार्मिक आस्था पनि राखेपछि सो सफा हुने होइन, मान्छेहरूले पूजाआजा पनि गर्न मिल्ने, यहाँ कुनै राम्रो राम्रो कामहरू पनि बहालमा गर्न मिल्यो। ऊ अहिले चाहिँ यसरी कार पार्किङ पनि गर्न मिल्यो, घरको साइड दुईतिर साइडतिर उज्यालो भयो, बाहिर भित्र। यो पुरानो यो बहाल बनाउने सोच चाहिँ एकदम राम्रो लाग्यो। बहाल त यति छ कि यति अब कुरै नगर्नुहोस्। पाटनमा अगाडि पनि देख्यो दत्तनाम महाविहार, यो रोडको पारी। यसले चाहिँ हामी हख बहाल ललितपुर रत्नकार महाविहारमा आइपुग्यौँ। कुमारी चोक पनि हो यो। यसरी काठमाडौँ, भक्तपुर, पाटन तिन ठाउँमा कुमारीको मन्दिर छ। लिभिङ गडेस पनि भन्छ, लिभिङ गडेस कुमारीको मन्दिर।
लिभिङ गडेस कुमारी को माथि वासस्थान, कुमारी लिभिङ गडेस भनेर जसरी चिनिन्छ कुमारीलाई, जिउँदो भगवान, उहाँको स्थान, बस्ने स्थान यहीँ उहाँलाई भेट्नलाई पूजा गर्नलाई यहाँ माथि जानुपर्छ।
ध्यान बस्ने
बुद्ध ध्यान केन्द्र, रुद्रवर्ण महाविहार, एनिमल टेम्पल पनि भनिन्छ रहेछ। कति राम्रो राम्रो सिंहको हेर्नुहोस् त, कुदेको, आहा कत्रो ठुलो ठुलो महाबुद्ध
सबै एनिमल टेम्पल रुद्रवर्ण महाविहार
यहाँ जति पनि स्ट्याचुहरू छ एनिमल, बढी एनिमललाई प्रायोरिटी दिएको रहेछ।
सबै एनिमल।
त्यस्तो बाँदर देखेँ त्यहाँ होइन, गरुडहरू, गरुड घोडा अनि सिंह, रुद्रवर्ण महाविहार, गरुड, यो पनि गरुडकै रूप हो। यहाँबाट म बाहिर निस्किँदैछु, फेरि अर्को ठाउँमा पुग्छु। यो चाहिँ चोक छ यता, फेरि यहाँ अर्को बिहार देखेँ मैले। पाटन चाहिँ बिहारै बिहारको धनी, बिहारै बिहारको सहर भने पनि हुन्छ पाटनलाई। एक दिनभरि लाग्दो रहेछ यहाँको बिहार डुल्नलाई। अहिलेसम्म 3-4वटा बिहार मात्रै। बिहानको भजन कीर्तनमा यस्तो हुन्छ।
यो चाहिँ महाबौद्ध टेम्पल। हेलो साथीहरू, हामी कहाँ हो? हामी पुग्न लाग्यौँ हो महाबौद्ध टेम्पल। ए माथि पो रहेछ। महाबौद्ध बिहार, महाबौद्ध मन्दिर। यसको आर्किटेक्ट डिजाइन चाहिँ अर्कै खालको छ। यो साउथतिर देखिने मन्दिरहरू जस्तो आर्किटेक्ट लाग्यो मलाई। सबै यहाँ बुद्धको मूर्ति कुदेछ है। थाउजन्ड अफ बुद्ध, थाउजन्ड बुद्ध जस्तै गरेर पुरा मूर्ति कुदेको छ। यसरी बुद्धका मूर्तिहरू कुद्ने ठाउँमा आइपुगेँ। कस्तो राम्रो हेर्नुहोस् यिनीहरूको। अहिले म सुन्धाराको चोकमा बजारमा आइपुगेँ। अब यहाँबाट म आजको बिहान चाहिँ यहीँ क्लोज अन्त गर्दैछु। यहाँ पाटन सुन्धारा यही हो। पानी चाहिँ बिचको धारामा चाहिँ मजाले बगेर छ, उता पनि आइरहेको छ। पाटन सुन्धारा यही नै हो। अब यहाँबाट बिदा हुन्छु। ल, मेरो साथी निरज र म आज बिहानको बिचमा साथ दिनुभएको थियो हाम्रो साथी अरुणजीले। अब यहाँलाई मेरो आजको बिहानको घुमघाम र पाटनको बिहारहरू, पाटनका केही बिहारहरू, केही मात्र बिहारहरूलाई घुमाएँ। यसलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। म यहाँबाट बिदा भएँ, धन्यवाद। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा फेरि मुरी मुरी धन्यवाद।